यसमा इभन न्युक्लियसहरूलाई त्यहाँबाट आइसोलेट गर्न, न्युक्लियन्सहरूलाई त्यहाँबाट आइसोलेट गर्न even a powerful crane can not isolate the nucleons from the nucleus है। Even a powerful crane can not isolate the nucleons from the nucleus. न्युक्लियन्सहरूलाई न्युक्लियसबाट isolate गर्न even a powerful crane also can not भन्ने कुरामा अब तिमीहरूलाई यहाँनिर कन्फ्युजन छैन। कुरा बुझौ, मैले हिजो पनि सिकाएँ है, थाहा छ नि भाइ बहिनीहरू, केही छ यसमा अरू सोध्नुपर्ने तिमीहरूमा छैन है। Even a powerful crane can not isolate the nucleons from nucleus, nucleons from nucleus, न्युक्लियसबाट न्युक्लियन्सहरूलाई isolate गर्न अब इभन पावरफुल क्रेनबाट पनि सम्भव छैन। कति न्युक्लियर डेन्सिटीको अर्डर त्यो बढी हाई हुने हुनाले। अब यहाँबाट हामीले के बुझौँ भन्दा भाइ बहिनीहरू तिमीहरूलाई अब यहाँ जान्नुपर्ने पोइन्ट यसमा के आउँदैछ सुन है त। अब यस्तो भइदियो क्या यहाँनिर, अब यसरी बुझौँ न भाइ बहिनीहरू, के भइदियो भन्दा एटमिक मास युनिट भन्ने पोइन्ट पहिला बुझ त। 1 AMU, 1 AMU भनेको तिमीहरूले अब यहाँ के बुझ्छौ त? अब पहिला त डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसन कुराहरू आए, तर फाइनल्ली एउटा रिलायबल पोइन्ट के आइदियो भन्दा भाइ बहिनीहरू, अब यहाँबाट हामीले अब के जान्नु पर्यो भन्ने कुरा आयो भने यस्तो भइदियो। हेर यहाँ कस्तो आइदियो भन्दा 1 AMU लाई कसरी डिफाइन गरियो भन्दा 1 AMU equals to 1/12 the mass of 1/12
Carbon 12 isotope.
the mass of के अरे भाइ बहिनीहरू, mass of one carbon atom, one mass of one carbon atom 6 C 12।
Carbon.
यो वान कार्बन एटमको, एउटा कार्बन एटमको mass 1/12 the one mass of one carbon एटमलाई नै के भनियो त? AMU, AMU, AMU भनिसकेपछि अब यसमा है एन के बुझ भन्दा एक सेकेन्ड, 1 AMU भनेको बुझौ नि, 1 AMU भनेको केले डिफाइन गर्यो 1 AMU भनेर? 1/12 the mass of one atom of carbon, कार्बनको एउटा एटमको मासलाई 1 AMU भन्ने कुरा आयो है। कुरा बुझ्यौ? अब यसमा हेर त यस्तो भइदियो। यसमा अब यो कति आउँछ त भनेपछि यसरी बुझ न, 12 ग्राम कार्बन बराबर सुन न एभोगाड्रोज नम्बर भनेको यसरी बुझ त 6 पोइन्ट, यो डाइरेक्ट गरिदिउँ कि तिमीलाई रिलेसन भनिदिउँ कि डेरिभेसन गरिदिउँ कि डाइरेक्ट गरिदिउँ? डाइरेक्ट अहिले त म गरिदिन्छु, तर सम्झिँदा चाहिँ डाइरेक्ट सम्झिने है।
Direct sir.
त्यो रिलेसन के हुन्छ भन्दा यस्तो छ भाइ, ल सुन, 6 पोइन्ट यसरी यो डेरिभेसन स्टेपमा चाहिँ नजाऊ है।
डाइरेक्ट नै गरिदिनु।
6.02 into 10 to the power 23, 23 atom बराबर कति मास भाइ बहिनीहरू? यो एटम बराबर कति मास?
12.
कार्बनको एटम बराबर कति मास?
12.
12 ग्राम। यो त बुझौ नि एभोगाड्रो, 12 ग्राममा कति एटम छन्? 12 ग्राम मास कार्बन एटममा कति नम्बर, कति एटम? यति भए।
Avogadro.
त्यसै 1 एटम बराबर कार्बनको एउटा एटम बराबर भाइ बहिनीहरू
12 by Avogadro number.
1 atom मास कति? एउटा एटमको मास भयो भाइ बहिनी 12 by 6.02 into 10 to the power 23 gram है।
Avogadro number.
अब यहाँ सुन है मेरो कुरा, अब हामीलाई त 1 AMU ल्याउनु छ नि। 1 AMU भनेको कति त? ल यहीँबाट भन त, 1 AMU equals to अब के भन्छौ? 1 AMU equals to 1/12 the mass of भाइ बहिनीहरू 1/12 the mass of one atom of carbon, 12 by 12 by अब यो के भयो हेर त 6.02 into 10 to the power
Avogadro number. 20.
23। यो गर्दा कति आयो? यो गर्दा आयो भाइ बहिनी 1.66 into 10 to the power minus 24 gram आयो भाइ बहिनीहरू।
1 point gram.
ग्राम केजीमा
27 gram.
1.66 into 10 to the power minus
27.
27 kg। अब तिमीहरूले यो डेरिभेसन यसरी नजाऊ है, मैले यहाँ के भन्ने सिकाउनु खोजेको त यसरी डेरिभेसनमा नजाऊ। अब के बुझ भन्दा तिमीहरूले 1 AMU बराबर कति मास भन्ने बुझ। 1 AMU equals to 1 atomic mass unit equals to कति? 1.66 into 10 to the power minus 27 kg। अनि मैले आइन्स्टाइन्स मास इनर्जी रिलेसन त पछि डिस्कस गर्छु, अर्को क्लासतिर आउँछु। अहिले यसरी बुझाउ न, आइन्स्टाइन्स मास इनर्जी रिलेसनमा त म पछि डिस्कस गर्छु, अहिले यहाँनिर बुझ कि मास इनर्जीमा कन्भर्ट हुँदा भाइ बहिनीहरू, मास इनर्जीमा कन्भर्ट हुँदैछ भने अनि अब यसमा energy equivalent 1 AMU equivalent energy कति होला? यो मास इक्विभ्यालेन्ट इनर्जी भाइ बहिनीहरू, यति मास इक्विभ्यालेन्ट इनर्जी ल भन त
931 MeV.
9.31 mega electron
931 MeV.
9 point परेन, 931 मेगा इलेक्ट्रोन भोल्ट भन्दैौ न, 931 मेगा इलेक्ट्रोन। यहाँ
Volt.
यसलाई लाइभमा पनि छु है भाइ बहिनी, आज मैले तिमीहरू लाइभमा पनि हेर्न सक्छु। ल त्यति इनर्जी इक्विभ्यालेन्ट टु कति मास यो इनर्जी, त्यति इक्विभ्यालेन्ट इनर्जी है, त्यो इक्विभ्यालेन्ट। ल अब यस्तो भइदियो यहाँनिर energy equals to MC square भाइ पनि, energy equals to MC square र अनि यम कति छ हाम्रो 1.6 into 10 to the power minus 27 into अनि कति आयो त C 3.3 into 10 to the power 8 square। यसो गर्दा भाइ बहिनीहरू यो गर्दा कति आउँछ भन्दा अब यो गर्ने स्टेपतिर डेरिभेसन स्टेपतिर त नजाऊ, अहिले मैले त्यता लग्दिनँ तिमीहरूलाई। जस्तै 1.66 into 10 to the power minus 27 अनि 9 into 9 into 10 to the power 6 भयो नि भाइ बहिनीहरू, 16 भयो नि, कुरो बुझौ। अब यसो गर्दा जति यो आउँछ कुन युनिटमा आउँछ भाइ बहिनी, यति इनर्जी कुन युनिटमा आउँछ यो भन त,
joule.
Joule.
यति इनर्जी कुन युनिटमा आउँछ? जुलमा। यो इनर्जी कुन युनिटमा आउँछ?
Joule.
जुलमा आउँछ। यो जति आउँछ नि, अब यो क्यालकुलेसनतिर नजाउ पर्दैन, यति इनर्जी केमा आउँछ? It is in joule. अब फेरि यहाँबाट यसरी बुझ के, फाइनल्ली सम्झिने कन्क्लुजन, यो यसरी ल्याएको यो स्टेप यसरी गएको लाग्ने होइन, मैले त अहिले तिमीहरूलाई बुझाइदिने गरिदिएँ सबै।
सर, त्यो 1 AMU को हो इनर्जी।
अब यहाँनिर के हजुर बाबु भन,
त्यो 1 AMU को इनर्जी हो।
1 AMU equivalent mass, 1 AMU mass equivalent energy mass 1 AMU बराबर मास कति? 1.66 into 10 to power minus 27 into C भनेको 3 into 10 power 8 square गर्दा यहाँबाट आउँछ नि कति जुल आयो गर्यौ,
1.4 into 10 to power minus 10.
कति आयो अरे 1 point
4 into 10 to the power minus 10 joule.
power minus 10 joule. तर यसरी घोक्नु नलाग है, यो घोक्ने होइन, यो आयो भने अब तिमीहरूले यसबाट आउने energy equivalent energy mega electron भोल्टमा जान्ने के। अब यस्तो भइदियो भाइ बहिनीहरू। त्यसमा फेरि तिमीहरूलाई मैले अघिल्लो क्लासहरूदेखि धेरै भनिरहेको पोइन्ट छ, 1 इलेक्ट्रोन भोल्ट इक्विभ्यालेन्ट इनर्जी कति रे भाइ बहिनीहरू? 1.6, यसमा 1.6 into 10 to the power
19 joule.
minus 19 joule. यसमा कसैलाई डाउट छ?
छैन सर।
छैन।
एनीबडी कसैलाई डाउट छ? डाउट नराख है, मजाले सोध। भनेपछि यसमा कसैलाई कुनै कन्फ्युजन? यतिमा नो कन्फ्युजन। त्यसो हो भने अब सुन नि त आएर, त्यसो अब त्यो जुललाई मैले इलेक्ट्रोन भोल्टमा लग्न खोजेको के, हेर न 1.6 इन्टुलाई यस्तो आइदियो नि त, 1.6 into 10 to the power minus 19 joule बराबर कति इनर्जी? कति energy? 1 electron volt energy भाइ बहिनीहरू। अनि हाम्रो यहाँ कति आयो त joule? 1.4 into 10 to the power minus 10 joule आएको छ नि। अनि 1.4 into 10 to the power minus 10 joule बराबर कति आउने भयो त भाइ बहिनीहरू? 1 by 1.6 into 10 to the power minus 19 अनि whole into 1.4 into 10 to the power minus कति 10 है। यसो गर्दा यहाँबाट आउने भ्याल्यु हुन्छ भाइ बहिनीहरू। अब यो धेरै क्यालकुलेसन नजाऊ, अब यसबाट आउने भ्याल्यु झन्डै लगभग 931 अनि 10 to the power 6 term आउँछ, त्यसलाई हामी मेगा भन्छौँ, मेगा। अनि यो कुन युनिटमा आयो? इलेक्ट्रोन भोल्टमा आयो नि होइन? यो इभीमा हो कि होइन?
हो।
हो, इभीमा हो भाइ बहिनीहरू?
हो।
हो sir. Yes sir.
हो भनेपछि हो, यो बराबर के आयो त? This much mega electron volt. अब तिमीहरूले जान्नै पर्ने, जसरी पनि जान्नु पर्ने, यति धेरै क्यालकुलेसन मात्र मैले कसरी भन्छौ भनेर मात्र मैले लग्थेँ, पोइन्ट टु रिमेम्बर भाइ, भनेपछि जान्नै पर्ने। अब जसरी पनि जान्नै पर्ने के भयो भन्दा अगाडिको सबै जान्नु परेन, जान्नै पर्ने पोइन्ट भनेको अब यसरी बुझ्ने, 1 AMU equivalent, 1 AMU equivalent mass जति छ नि, 1 AMU मास इक्विभ्यालेन्टको इनर्जी कति भाइ बहिनीहरू? 1 AMU equivalent, 1 atomic mass unit equivalent energy कति?
931,
9
931 mega electron volt.
931 mega electron volt. यो जान है, बिचको स्टेप त यसरी ल्याएको थिएँ भने मैले सिकाउन गरिदिएको भएर, अनि 1 AMU बराबर यति इनर्जी हुन्छ भन्ने कुरालाई चाहिँ अब दिमागको एउटा कुनामा सेट गर्नै पर्यो है। सेट गर्छौ नि, कुरो बुझ्यौ? यति कुरालाई दिमागको एउटा कुनामा सेट गर्नै पर्यो।
Yes sir.
के छ बाबु सर भन्दै थियौ, ल भन कान्छा भन, के थियो सेन भाइ? सेन भाइ सोधा खोइ त, सर सर भन्यौ, उता सर भन्या हो कि सोधा हो कि? ल अब सुन त्यस भए यहाँनिर अब तिमीले यहाँ सुन त, इनर्जी निकाल्ने केसलाई इफ, अब यस्तो हुन्छ के, इनर्जी निकाल्दा if mass is in kg, mass M is in kg, mass केजीमा छ भने यसबाट जुन इनर्जी निकाल्छौ नि, E equals to MC square गरेर इनर्जी निकाल्छौ नि भाइ बहिनीहरू, यो कुन युनिटमा आउँछ? यो कुन युनिटमा आउँछ? MC स्क्वायरबाट आउने इनर्जीको युनिट के आउँछ? यसको युनिट, युनिट अफ इनर्जी, यसबाट आउने युनिट अफ इनर्जी के हुन्छ?
इलेक्ट्रोन भोल्ट होला।
ई जुल हुन्छ। मेरो कुरा बुझ्यौ? तर क्वेसनले दिँदा नै if M is in AMU, mass AMU मा दिएको छ, एटोमिक मास युनिटमा दिएको छ भने अब E equals to के गर्ने? E equals to भाइ बहिनीहरू M into 931 गरेर यो कुन युनिटमा आउँछ?
10.
यसरी गर्दा आउने भ्यालु केमा आउँछ? In unit of E. E को युनिट के हुन्छ यसो गर्दा?
MeV.
C square.
Mega electron volt. Any confusion? कुनै कन्फ्युजन छ?
सर मलाई त्यो 1 इबीदेखि नै भनिदिनु न।
पक्का। कुनले नानु? 1 EV देखि। पहिला सुन, तिमीले यो बुझ्यौ
छैन सर।
र ढिलो जोइन भयो?
हजुर।
ओहो ल सुन त, त्यस भए पहिला 1 एटोमिक मास युनिट भनेको स्टेप यसरी गरिराख्नु त पर्दैन, मैले सिकाउनु गरेको थिएँ। यस्तो भएर 1 एटोमिक मास युनिट भनेको 1/12 the mass of 1 carbon atom. एउटा कार्बन एटमको 1/12 मासलाई नै हामी के भनियो? 1 एटोमिक मास युनिट भनियो। कुरो बुझौ? त्यस भए अनि एउटा कार्बन एटम भनेपछि कति ग्राम?
हजुर।
12 ग्राम। 12 ग्राम भने अब 12 ग्राम कार्बनमा कतिवटा एटम छन्? एभोगाड्रोज नम्बर अफ एटम छन्, ठिक?
हजुर।
त्यसमा यति एटम बराबर 12 ग्राम, 1 एटम बराबर यति ग्राम, अनि 1 एमयु भनेको त 1/12, 1/12 अनि mass of one carbon atom, एउटा कार्बन एटमको मास यति छ कि छैन?
12।
छ।
छ।
यसो गर्दा कति आयो? 1 AMU बराबर 1.66 into 10 to the power minus 27 kg आयो।
1.6 27।
यो आइसकेपछि अनि फेरि आइन्स्टाइन्स मास इनर्जी रिलेसनबाट मास इनर्जीमा कन्भर्ट हुँदा मास र इनर्जी are inter convertible, त्यसलाई म छुट्टै डिस्कस गर्छु। E equals to MC square, M कति यो भयो, सी यो भयो, गर्दाखेरि यहाँबाट 1.4 into 10 to the power minus 10 joule आयो। यो पनि पर्दैन, यसरी पनि घोक्ने होइन। अब जान्ने के भन्दा, अनि हेर न हामीलाई के थाहा छ भन्दा पहिला पनि भनेको थिएँ 1 इलेक्ट्रोन भोल्ट इनर्जी भनेको कति हो त? 1 इलेक्ट्रोन भोल्ट इनर्जी बराबर कति joule?
1 1.
1.6 into 10 to the power minus 19 joule. Clear
हजुर।
हो? त्यसपछि त अब मैले यहाँ के छ भन्दा यसलाई जुल छ नि, हेर त यहाँको जुल भ्यालु छ नि 1.4 into 10 to power minus 10 joule छ नि 1 AMU बराबर इनर्जी। यसलाई मैले केमा लग्न खोजेँ भन्दा इलेक्ट्रोन भोल्टमा लग्न खोजेँ क्या। यसको मतलब त्यसो भए 1.6 into 10 to the power minus 19 joule बराबर 1 इलेक्ट्रोन भोल्ट। क्लियर? क्लियर छौ? त्यसपछि युनिटरी मेथड 1 जुल बराबर 1 बाई this. अनि अहिले हामीलाई 1 AMU को इनर्जी त यति थियो नि, यो बराबर यति आउँदा यसको भ्यालु आउँछ 931 मेगा इलेक्ट्रोन भोल्ट। मेगा। अब अगाडिको कुरा स्टेप मैले सोलुसन गरेको स्टेप सबै उडाइदेऊ, उडाइदेऊ, बिर्सिदेऊ। बिर्स्यौ?
हजुर।
बिर्स्यौ कि छैन? बिर्सिदेऊ है। ल अब बिर्सिदिइसकेपछि अब के गर भन्दा जान्नै पर्ने कुरा के रह्यो भन्दा 1 AMU बराबर कति इनर्जी? 931 mega electron volt. अब तिमीलाई यसपछिका म क्यालकुलेसनहरू गराउँदा भन्छु के, यदि मास केजीमा दिएको छ, मास केजीमा छ र त्यसबाट एमसी स्क्वायर गरेर इनर्जी निकाल्यो भने त्यो इनर्जी जुल युनिटमा आउँछ। क्लियर? यदि मास सिधै तिमीहरूलाई mass of any nucleus is भनेर दियो ल त्यहाँनिर एएमयुमा दिएको छ भने त्यसबाट इक्वल्स टु के गरिदेऊ? इक्वल्स टु के गरिदेऊ? इक्वल्स टु अब यसमा यम त्यो एएमयुमा दिएको मास इन्टु 931 ले मल्टिप्लाई गरेर त्यो आउने इनर्जी केमा आउँछ? मेगा इलेक्ट्रोन भोल्टमा। अब क्लियर? अब क्लियर?
हजुर सर।
यस यस भन न, खोइ चाहियो नि त इनर्जी शङ्कर। ल अब यहाँनिर कुरा बुझ्नु पर्ने पोइन्ट आयो के, 1 AMU equivalent to energy. अब mega energy 1 AMU equivalent energy कति हुन्छ भन्यो भने अब यहीबाट गरिदेऊ नि त, energy equivalent to 1 electronic mass. ल नि गर त इनर्जी, ल यही भयो सोध्न सक्ने question. Energy equivalent to 1 electronic mass, 1 electronic mass, 1 electronic mass equivalent को इनर्जी निकाल्नु पर्यो रे। लु नि त लु, energy equivalent to 1 electronic mass. तिमीहरू ट्राई गर्ने के म सिकाउने? ट्राई गर्देऊ त ल, ट्राई गर्देऊ। Energy equivalent to 1 AMU म सिकाउँ र?
Yes sir.
अब सुन है त, यस्तो भयो energy equivalent to 1 AMU। आहा ठिक छ, कण्ठ थियो सोफिया, गुड। ल सुन, अब यहाँ पहिला यसरी बुझ, एउटा इलेक्ट्रोन बराबर मास कति? Mass of electron 9.1 into 10 to the power minus 31 kg। यसबाट इनर्जी निकाल, E equals to MC square. M कति? 9.1 into 10 to the power minus 31 into C कति भाइ बहिनी? C 3 into 10 to the power 8 square. यसो गर, यसो गर्दा 9.1 into 10 to the power minus 31 into 9 into 10 to the power 16 गर्दा कति आउला भाइ पनि? 9 9 81, अलमोस्ट 81 राख्थ्यौँ है।
into 10 to the power minus कति? 15 हुन्छ भाइ बहिनीहरू। यो चाहिँ कुन युनिट? अझ 8.1 गरौँ यसलाई। 8.1 into 10 to the power भाइ बहिनीहरू कति? 14। कुन युनिट केटाकेटी हो भन? यो युनिट भनिदेऊ त, यो युनिट कुनमा आयो?
जुल। जुलमा।
जुल।
जुलमा।
जुल हो,
जुलमा सर।
जुलमा सर।
जुलमा भन्यो भने त जुलमा भन्यो भने त यही रहिहाल्यो, जुल यही। अब हामीलाई जुलमा होइन नि त, अप्सनमा त मेगा इलेक्ट्रोन भोल्टमा भन्दै आउँछ नि। त्यसमा अब सुन, वान, अब यसमा 1.6 into 10 to the power minus 19 joule बराबर कति इलेक्ट्रोन भोल्ट?
इन्टु 9। 1।
19 जुल बराबर कति इलेक्ट्रोन भोल्ट?
1।
1।
1 electron volt. त्यस अब 8.1 into 10 to the power minus कति? 14।
हजुर।
14 जुल बराबर कति electron volt? 1 by 1.6 into 10 to the power minus 19 into सिकाएको अघि तिमीहरूलाई 8.1 into 10 to the power minus 14 गर्दा यस्तो आउला।
8.1
यो 16ले 80 भएको भए त ठ्याक्कै 5 हुन्थ्यो, लगभग 5 पोइन्ट समथिङ है, बुझ्यौ? झन्डै 5 गरेको है मैले, क्लियर? अनि 10 to the power minus 19 plus 19 र 14 गर्दा कति आयो?
5, 10को पावर 5।
प्लस 14 र 19 कति भयो भाइ बहिनीहरू?
10को पावर 5।
हो, भनेपछि 5 into 10 to the power 5 electron volt.
5।
हामीले केमा लग्नु छ?
एमइबीमा।
मेगा। यसलाई 0.5 into 10 to the power 6 electron volt लेखेकोमा कसैलाई डाउट? Any doubt?
होइन सर।
हो, त्यसो हो भने 10 टु पावर 6 भ्यालुलाई के लेखौँ?
मेगा।
मेगा। मेगा भनेपछि 0.51 जति अलमोस्ट आउँछ है, केही छैन, अब गर्न सकिहाल्यौ। कति हुने भयो त? One electronic mass equivalent energy कति? 0.511 जस्तो आउँछ है, 51 मेगा इलेक्ट्रोन भोल्ट। भाइ बहिनीहरू अब त पक्का झुक्किन होला कि झुक्किन्छ अझै पनि? अझै बोलौँ, अझै भन्नुपर्ने छ?
छैन सर।
No sir.
कसैलाई यहाँ छ भने भन है, छ
No.
छ त? कन्फर्म छैन भन्ने कुरा आयो। ल अब त्यसमा 1 equivalent energy equivalent to 1 AMU। यसरी हामी एटमिक मास युनिटलाई हामी एएमयुमा कन्भर्ट गर्न सक्ने भयौँ। अब त्यही भएर इनर्जी इक्विभ्यालेन्ट त अब यसका क्यालकुलेसनहरू धेरै आउँछन् क्या भाइ बहिनी। अहिले बाइन्डिङ इनर्जीमा गर्नुपर्छ, बाइन्डिङ इनर्जी पर न्युक्लियरमा कुरा हुन्छ, प्याकिङ फ्र्याक्सनमा आउँछ, धेरै कुराहरू गर्नुपर्छ। त्यही भएर अहिले यति कन्सेप्ट पहिला तिमीहरूको दिमागमा सेट हुनै पर्यो। अब त्यसो हो भने यहाँनिर कुरा के आयो भनेदेखि भाइ बहिनीहरू अब सुन नि त, पहिला यसरी बुझौँ त। अब यो टर्म तिमीहरूले बुझ्ने बित्तिकै मैले यहाँ के भन्न सकेँ भन्दा तिमीलाई एउटा यो पोइन्टमा लग्छु। पहिला मास डिफेक्ट, मास डिफेक्ट सुन्दा कस्तो लागिरहेको छ मास डिफेक्ट भन्ने टर्म? केही न केही गडबड छ क्या मासमा। मास डिफेक्टको मतलब हजुर
मास डिस्ट्रोय हुन्छ। मास डिस्ट्रोय हुने हो मास डिफेक्टमा चाहिँ।
डिस्ट्रोय हुने अथवा के के हुने, अब आउँछु म। केही न केही गडबड त हो नि, होइन र?
हस् सर। हजुर हजुर सर।
हो, केही न केही गडबड छ क्या यहाँ। डिफेक्ट आउनु भनेपछि केही न केही गडबड छ। जस्तै डिफेक्ट भनेपछि त हामीले ल अब आयुषमा केही गडबड छ, आयुष डिफेक्ट भन्नु पर्यो नि, होइन?
हजुर सर हजुर।
हो, भनेपछि अब यहाँ के डिफेक्ट छ त? ल सुनौ, अब हल्का कस्तो डिफेक्ट आयो। अब सुन, पहिला यहाँनिर के हुन्छ भन्दा अब यस्तो हुन्छ क्या भाइ बहिनीहरू, कुनै पनि एटममा मैले के भने भन्दा एटमको न्युक्लियसमा के के हुन्छन् रे भाइ बहिनीहरू?
Proton neutron.
न्युक्लियसमा प्रोटोन र न्युट्रोनहरू हुन्छन्, प्रोटोन र न्युट्रोनहरू हुन्छन्।
न्युक्लियोन्स।
ल, प्रोटोन र न्युट्रोनहरू हुन्छन् न्युक्लियसमा भनेपछि ती प्रोटोनहरू न्युट्रोनहरूमा ल ठिक छ, यस्तो भइदियो। अनि हामीले मास नम्बर भनेको के भनेको थियौँ रे, याद छ नि तिमीहरूलाई? मास नम्बर भनेको हामीले के भनेको थियौँ रे?
माथिको।
यिनी नम्बर अफ प्रोटोन र नम्बर अफ न्युट्रोनको समलाई नै हामी के भनेको थियौँ? Mass number. अनि न्युक्लियसमा भएका यी न्युक्लियन्सहरू एकदम टाइटली प्याक छन्, कसरी छन् भन्ने कुरामा त हामी एकछिनमा जाउँला। अब यसरी बुझाउन एउटा एकदम सिम्पल लेमेन टर्ममा है, प्रोटोनको ल सपोज प्रोटोनको मास ल मान 10 आएछ, सपोज प्रोटोनको मास कति 10 सपोज, अनि न्युट्रोनको पनि कति, न्युट्रोनको सपोज 10, दुईटाको कति टोटल
20।
20। 20 भनेको यो मास अफ न्युक्लियस भन्छौ कि nucleons?
Nucleons.
Mass of nucleons है, मास अफ न्युक्लियन्स। अनि यसो हल्का सोद्धाखेरि तिमीलाई लाग्नुपर्ने हो नि त, न्युक्लियन्सको मास भन्नु नै न्युक्लियसको हुनुपर्ने होइन र?
हो सर।
हो, तर त्यस्तो रहेन, त्यस्तो भनेन फिजिक्सले। फिजिक्समा कस्तो आइदियो भन्दा अब हेर यो, अनि यो न्युक्लियसको मास कति पाइयो? न्युक्लियसको मास 20 नै पाइयो कि त्योभन्दा कम पाइयो? हेर न्युक्लियसको मास,
कम पाइयो।
मास अफ न्युक्लियस कति पाइएछ? Mass of nucleus, not nucleus. Nucleus 20, more than 20, less than 20 कति पाइयो भन?
Less
Less than 20.
Less than 20। ल सपोज 19 पाइएछ। अचम्म लागेन? अचम्म लाग्यो कि लागेन? छ नि त, सुन्दा त अचम्म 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 छ नि।
लाग्यो।
न्युक्लियसको मास 20, न्युक्लियस 19 भनेपछि त फरक पर्यो, फरक पर्यो भनेपछि
Sir, excuse me sir.
कसरी 19?
हजुर हजुर
सर, यो त्यो 10 र 10 जुन लिनुभएको छ, त्यो चाहिँ मास अफ प्रोटोन र मास अफ न्युट्रोन लिनुभएको हो?
कसरी 19?
यो प्रोटोन यो न्युट्रोन गर्दाखेरि टोटल न्युक्लियसको 20 भएछ सपोज एउटा इक्जाम्पलको लागि।
हजुर हजुर हजुर।
अर्को के सोध्दै भन
सर, त्यो मास कसरी 19 भएछ? कसरी लेस देन 20?
भर्खर 19 नै भयो भन्नुभन्दा पनि मैले बुझाउँछु। पहिला न्युक्लियसको मास सपोज 20, तर न्युक्लियसको मास कति पाइएछ?
Yes sir. Less than 20.
19, मतलब कम हो। त्यही भएर त सुन्दा अनौठो लागेन भनेको के, तिनै न्युक्लियसहरू मिलेर न्युक्लियस बनाएको छ भन्दैछौ होइन र?
Yes sir.
भने अब यस्तो भयो के, छुट्टा, ल सुन, छुट्टा छुट्टै छौ ल, एउटा यो भाइ छ, यो अर्को भाइ छौ होइन, यहाँ अर्को भाइ छौ ल, तिनजना, यी तिनजनाको छुट्टा छुट्टै मास ल फरक फरक छ, केही छ ल, एउटाको 20 छ, अर्कोको 20, अर्कोको 20, यिनीहरूको टोटल मास कति?
30.
60 60
A
60 60 60 हजुर।
60। तिनटै आङ्ग एक ढिक्का भएर बसे, यहाँ बसे नि एक ढिक्का, यसरी बस्दा यिनीहरूको मास मानौ 55 पाइएछ। फरक परेन? अनौठो लागेन?
पऱ्यो पऱ्यो सर, हजुर।
पार्यो सर।
फरक पर्यो। केही गडबड छ नि?
हजुर सर।
गडबड छैन हो?
छ sir.
हजुर छ।
त्यो गडबडलाई नै के भने हो?
Mass defect.
Mass defect.
8.
अब कस्तो गडबडी त? न्युक्लियन्सको मास बढी किन हुन गयो त म भन्नै बाँकी छ, तर भयो के पहिला मासमा कस्तो गडबडी आयो सबले बुझ क्या, एकदमै सेट गरेर क्या दिमागमा कस्तो गडबडी आयो भन्दा न्युक्लियन्सको तिनै न्युक्लियन्सहरू मिलेर न्युक्लियस बन्ने, न्युक्लियन्सको मास भन्दा न्युक्लियसको मास थोरै आउने होइन र?
मास घट्यो। हजुर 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 सर।
हो, त्यस भए यही गडबडीलाई नै के भनिन्छ?
Mass defect.
त्यही डिफरेन्सलाई नै मास डिफेक्ट, त्यही मास डिफेक्ट। अब किन हुन आउँछ भन्ने कुरा त हामी बाइन्डिङ इनर्जी कुरा पढ्नै बाँकी छ। पहिला के भयो भन्ने मात्रै बुझ क्या, मास डिफेक्ट भनेको के रहेछ भन्ने मात्र बुझ त। पहिला के रहेछ मास डिफेक्ट भनेको?
न्युक्लियन्सको चार्जहरू।
मास डिफेक्ट न्युक्लियसमा
हजुर हजुर।
भएका न्युक्लियन्सको मास भन्दा न्युक्लियसको मास फरक पर्यो, थोरै आयो। That difference is called
Mass defect.
mass defect. भनेपछि त थोरै ल्याङ्ग्वेज लेखिदिउँ कि पर्दैन?
लेखिदिनु sir ल्याङ्ग्वेजमा।
लेखिदिनु sir.
The difference between the mass of nucleons and mass of nucleus.
New
Nucleons, the difference between the mass of nucleons and mass of
nucleus.
nucleus लाई नै हामी के भन्यौँ? इचकल लेखिनँ मैले, यसलाई नै के भन्यौँ?
Mass mass
Mass defect.
Mass defect. Mass यसैलाई भनियो मास डिफेक्ट।
Defect.
भनेपछि पहिला न्युक्लियन्सको मास भनौँ त ल, तिमीलाई हिजो सिकाएँ नि मैले। मास अफ न्युक्लियन्स भाइ बहिनीहरू, मास अफ न्युक्लियन्स, न्युक्लियन्सको मासलाई यसलाई मैले यम भने, क्यापिटल यम है, यम ड्यास भने ल, एम ड्यास इक्वल्स टु कतिवटा प्रोटोन सिकायो नि हिजो, याद छ?
ZMP Plus A
Z proton.
ZMP plus
ZMP हजुर।
minus Z M
A minus ZM
A minus Z
A
MN
MN minus
A
MN. यो चाहिँ के भयो?
Nucleons.
Mass of nucleus भयो, न्युक्लियन्स बाबु।
mass of nucleus हजुर।
अनि मास अफ न्युक्लियसलाई के मानौ?
फेरि त्यही माइनस गर्नुपर्छ न्युक्लियनलाई।
अनि मास अफ न्युक्लियस, न्युक्लियसको मासलाई यम भन्दै मैले। अनि डेल एम भने के रहेछ भन? Del M,
Mass defect.
Del M बराबर M dash minus M, M dash minus M.
M
It is called mass defect. It is called
Mass defect.
Mass defect.
mass defect. भनेपछि मास डिफेक्टको के आउनु भयो त्यहाँ रुममा हेर्नु भ्याल्युहरू मास डिफेक्ट भनेपछि ZMP plus A minus Z MN minus M. It is the mass defect. Clear?
Yes sir.
अब कजको खोजी गरौँ न, यस्तो हुन किन गयो? पहिला मास डिफेक्ट भनेको बुझ्यौ भने बल्ल यसको खोजी गरौँला। मास डिफेक्ट भनेको पहिला बुझौ।
Yes sir.
अनि यदि अब इनर्जी निकाल्दा सुन, अब यसैलाई मास डिफेक्ट बुझेपछि कुरा आयो, एकदमै नझुक्यौ है, कहिल्यै जिन्दगीभर नबिर्सने गरी पढ, बिर्सिन्छ र अब?
सर। सर।
हजुर।
सर, त्यो मान्छेको वेटवाला भन्नुभयो इक्जाम्पल, त्यो साँच्चीमा हुन्छ? 60 केजीको हुन्छ अनि एकै ठाउँमा बसेपछि
अखना न्युक्लियसमा हुन्छ, हामीमा हुँदैन। न्युक्लियसमा भइदियो, मान्छेमा हुन्छ भनेको होइन तिमीलाई बुझ्ছি, मैले तिमीलाई त्यस्तो बुझाउन भनेको नि। अब न्युक्लियसमा हुन्छ, किन हुँदो रहेछ त सुन। अब मान्छेमा त तिम्रो जोख्ने अर्को अहिले घरमै गएर त्यही गर्न थालौला अनि सरले भने जस्तो भएन भनौला। यहाँ किन हुन्छ, किन यस्तो भयो, अब खोजी गर्ने हो नि त। केमा हुन्छ?
ओके।
मान्छेमा हुन्छ होइन है, कुरो बुझौ,
Yes sir.
त्यही बनाउला ल। अब त्यसो भए यस्तो किन हुन्छ सुन। अब यो किन हुन्छ भन्दा अब यहाँनिर मलाई सुन है त, ध्यान देऊ। कज अफ मास डिफेक्टमा लागौँ। अब cause of mass defect, mass डिफेक्टको कारणको खोजी गर्दै गर्दा कस्तो पत्ता लाग्यो भन्दा भाइ पनि यस्तो भइदियो क्या। यो न्युक्लियसमा अघि भने नि मैले न्युट्रन र प्रोटोन छन्। न्युट्रनमा चार्ज कति रे भाइ बहिनीहरू? ल भन त, तिमी एकदम ज्ञानी भाइ बहिनीहरूले भनिहाल्छन्।
Chargeless. Chargeless.
न्युट्रनमा चार्ज कति छ रे भाइ बहिनीहरू?
चार्जलेस।
Chargeless.
Zero. Charge छैन सर।
जिरो। न्युट्रनमा चार्ज जिरो। प्रोटोनमा
जेडी नै।
पोजिटिभ।
त जेडी त नभन न, एउटा प्रोटोनमा त ई म्याग्निच्युड भन्नु पर्यो नि त बाबु।
हजुर।
2.
एउटा प्रोटोनको चार्ज ई, अनि त्यसो भए पोजिटिभ चार्ज हो नि होइन?
हजुर सर।
एउटा प्रोटोनले अर्को प्रोटोनलाई न्युक्लियरको साइज कति? 10 to the power minus
15
15 meter। अब यसरी बुझ्नु पर्यो कि एउटा प्रोटोन र अर्को प्रोटोन बिच त्यहाँ के रिपल्सिभ फोर्स क्रिएट हुँदैन र?
हुन्छ।
हुन्छ। एउटा र अर्को प्रोटोन बिच त्यहाँ रिपल्सिभ फोर्स क्रिएट हुन्छ। त्यो रिपल्सिभ फोर्सले गर्दा त्यहाँ त रिपल्सन हुन्छ नि त। रिपल्सनले गर्दा यी प्रोटोनहरू, न्युक्लियन्सहरू, प्रोटोनहरू यति नजिक, यति मैले डेन्सिटी भनेको थिएँ नि हिजो, कति डेन्सिटी?
10 को power 17।
10 to the power 17 kg
2.2 into 10 को power
27।
per meter cube density भन्नुको मिनिङ त यो थोरै हो त। यति टाइटली होल्ड बाँधिएर बसेका छन् कि छैनन्?
हजुर सर।
हो। अब सुन, त्यहाँका प्रोटोनहरूको टेन्डेन्सी के हुन्छ? नजिक नजिक आउने हुन्छ कि यिनीहरू टाढा टाढा जान खोज्ने हुन्छ?
टाढा टाढा।
टाढा टाढा जान खोज्ने टेन्डेन्सी हुन्छ हो। तर अब ती टाढा टाढा जान खोजेकालाई टाढा टाढा जान दिनुभयो त?
भएन।
भएन। न्युक्लियसले बाँधेर राख्नु पर्यो। यसरी यस्तो डेन्सिटीमा एक ढिक्का पारेर यहाँनिर यसरी बाँधेर राख्नु पर्यो कि even powerful crane can not isolate भनेको थिएँ नि मैले हिजो पनि। भनेपछि यस्तो टाइटली बाँधेर राख्नु पर्यो कि तिनीहरूलाई फुत्केर जान दिनु भएन यसरी। त्यसो भए न्युक्लियसमा भएका ती न्युक्लियन्सहरूलाई, प्रोटोनहरूलाई जनरली यसरी बाँधेर राख्न न्युक्लियसलाई चाहियो नि एक किसिमको इनर्जी, होइन र?
हजुर सर।
चाहियो कि चाहिएन त्यो इनर्जी न्युक्लियसलाई?
चाहियो।
चाहियो। भनेपछि घरमा दाजुभाइहरू झगडा गरे, सुन है त, घरमा दाजुभाइहरू बिच झगडा भयो, अनि तिनीहरू के हुन्छन्? टाढा टाढा जान खोज्छन् नि, होइन? तिनीहरू के नजिक नजिक आउन खोज्छन् कि टाढा टाढा जान खोज्छन्? अब
टाढा टाढा।
टाढा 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 जान खोजेका दाजुभाइहरूलाई बाबाले नजिक ल्याउन खोज्नु पर्यो नि त, होइन?
हजुर।
खोज्नुभयो।
हो, बाबालाई एक किसिमको इनर्जी चाहियो नि, त्यो इनर्जी बाबाले कहाँबाट पाउने?
छोराहरूबाट।
अब यही बुझ्ने कुरा, अब यहाँ त्यस्तै बुझ्ने भनेपछि यी न्युक्लियसमा भएका न्युक्लियन्सहरू टाढा टाढा जान खोजे भने त त्यहाँ अब पहिला न्युक्लियन्सबाटै चाहियो नि त। भनेको अघि मैले मासमा फरक पर्यो भनेको थिएँ, डेलियम मास फरक पर्यो, त्यो डेलियम मास कता हरायो? त्यहाँ त अचम्म भएको थियो नि त, होइन? एकैछिन
हजुर सर।
कता हराएछ त? कता हराएछ भन्दा हो, तिनै न्युक्लियन्सहरूलाई एकदम सानो डिस्टेन्समा त्यो एटमिक त्यो डेन्सिटीको रेन्जमा बाँधेर राख्नलाई न्युक्लियसलाई जुन इनर्जी चाहिन्छ त्यो इनर्जी नै त्यही मासबाट कन्भर्ट हुने इनर्जीले गर्दा हो।
प्रोटोनलाई।
क्लियर?
सर त्यो हराएको Part भनिदिनु न फेरि।
Yes sir.
हराएको कारण भन्दैन कि हराएको कुरा?
हराएको कारण नि कुरा पनि।
कुरा त यस्तो भयो, न्युक्लियसको मास र न्युक्लियसको मास बराबर भयो कि भएन?
न्युक्लियर र भएन।
भएन। कुन धेरै भयो?
न्युक्लियन्सको मास धेरै भयो।
न्युक्लियन्सको धेरै भयो। न्युक्लियन्सै मिलेर न्युक्लियस बनाएको छ, तर न्युक्लियन्सको मास भन्दा न्युक्लियसको मास थोरै आयो क्या आएन?
आयो।
त्यहाँ मास केही मास त हरायो नि केही, ल अघि भनेको थिएँ नि, ल वान हराएछ। त्यो हरायो, कता हरायो भन्दाखेरि न्युक्लियसले त्यही मासबाट इनर्जी पायो क्या। के को लागि इनर्जी पायो?
बम्बार्ड आफैतिर राख्नु, जोड्नलाई।
हो, तिनै न्युक्लियन्सहरूलाई बाँधेर राख्नको लागि, तिनै न्युक्लियन्सहरूलाई टाइटली होल्ड गरेर राख्नको लागि भनेपछि त्यही इनर्जीलाई नै बाइन्डिङ इनर्जी भने त हो नि, बुझ्यो? बाँधेर राख्ने इनर्जी। क्लियर?
हजुर सर।
अब एकदम क्लियर भयो है पोइन्टमा। भनेपछि कज अफ मास डिफेक्ट के रहेछ? Cause of mass defect to bind the के को लागि? To bind the
Nucleons.
Charge repulsive.
nucleons कहाँ?
In the nucleus.
Inside
Nucleus.
the nucleus. न्युक्लियन्सहरूलाई nucleus भित्रै बाँधेर राख्न चाहिने इनर्जी कहाँबाट पायो?
Mass defect.
Nucleus.
मास डिफेक्टबाट। मास डिफेक्टबाट पायो। कुरो बुझौ?
Yes sir.
भनेपछि कहाँबाट पायो भन्दा कहाँबाट पायो भन्नु पर्यो?
मास डिफेक्टबाट।
त्यही मास डिफेक्टबाट पायो। क्लियर?
Yes sir.
त्यो इनर्जीलाई नै के भनेको त हेर त, त्यसरी बाँधेर राख्न चाहिने इनर्जी न्युक्लियन्सहरूलाई 10 to the power 1 Fermi लेभलको न्युक्लियन्सलाई न्युक्लियस भित्रै बाँधेर राख्न, न्युक्लियस भित्रै स्मल रिजनमा ल बाँधेर राख्न चाहिने इनर्जीलाई नै हामी के भन्यौँ?
Binding energy.
ल यसरी नै लेखिदिएँ मैले, बाँधेर राख्न चाहिने इनर्जीलाई नै हामी के भन्यो अरे?
Mass.
Binding.
Energy is called
Binding binding.
binding energy. कुरो बुझ्यौ?
Yes.
Clear भयो कि भएन बाइन्डिङ इनर्जीमा? बाइन्डिङ इनर्जी पोइन्टमा क्लियर?
बाइन्डिङ इनर्जीले गर्दा मास डिफेक्ट भएको सर.
मास डिफेक्टले मास डिफेक्ट हुनु नै बाइन्डिङ इनर्जीको लागि बुझाउने। त्यो मास सुन न, न्युक्लियसलाई तिनीहरूलाई होल्ड गरेर राख्न चाहियो नि इनर्जी। इनर्जी कहाँ पाउने? त्यही मास नै इनर्जीमा कन्भर्ट भएर। यस,
Yes sir.
त्यही मास नै केमा कन्भर्ट भएको भयो त? एनर्जीमा। क्लियर? अब त पक्का क्लियर, पक्का क्लियर भन्छु है, 17 चोटि भनिदिन्छु नबुझेसम्म, केही छैन, सोधा।
Sir, sir, sir,
क्लियर भएर पढ, केही छैन, मजा। 1.5 घन्टा पढ्नेमा 2 घन्टा पढौँला, 1 महिना पढ्ने सकाउनेमा 1.5 महिना पढौँला, केही छैन होइन, तर क्लियर भएर अगाडि जाउँ। भन,
सर, त्यो कज अफ मास डिफेक्ट एकचोटि फेरि बुझाइदिनु, कन्फ्युज भएको छ।
कज अफ मास डिफेक्ट भनेको यस्तो भयो, मैले भने नि प्रोटोन प्रोटोन बिच तिनीहरू नजिक नजिक आउन खोज्ने टेन्डेन्सी भयो कि टाढा टाढा जान खोज्ने?
हजुर, टाढा टाढा जाने।
ल पकाइ त्यहाँनिर म तिमीलाई भन्नलाई, यी दुईटा बिच टाढा टाढा जान खोज्ने टेन्डेन्सी छ।
हजुर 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 सर।
मैले के गर्नु पर्यो? यिनीहरूलाई टाढा टाढा जान लग्न दिनुभयो कि नजिक ल्याउनु पर्यो? एकदमै ढिक्का पार राख्नु पर्यो?
नजिक ल्याउनु पर्यो तपाईँले चाहिँ।
नजिक ल्याएर यहाँ बाँधेर राख्नलाई मलाई यहाँ बाँधेर राख्न चाहियो नि इनर्जी। त्यो इनर्जी कहाँबाट पाउने त मैले?
मास डिफेक्टबाट।
त्यही हराएको मासलाई इनर्जीमा कन्भर्ट, इनर्जी चाहियो नि, त्यो इनर्जी कहाँबाट पायो भन्दा त्यही अलिकति लस भएको थियो नि मास, त्यही मास लसबाट डेल एमसी स्क्वायरबाट पाउने।
हजुर हजुर
यस,
हजुर सर, हजुर सर।
पक्कै कन्फ्युजन छैन अब, छ त?
छैन सर, छैन।
त्यसमा भन नि त, बाइन्डिङ इनर्जीको फर्मुला जान्नु पर्यो नि त तिमीहरूले। अब what is the binding energy value? ल
Del MC square.
ल बाइन्डिङ इनर्जी भन, binding energy be equals to, अनि मास डिफेक्टले गर्दा बाइन्डिङ इनर्जी क्रिएट गरेर हो कि होइन?
हजुर सर।
अनि कति मास डिफेक्ट? Del M.
हजुर।
यदि डेल एम केजीमा छ भने,
MCS,
जो MC square.
del M केजीमा छ भने कसरी निकाल्ने इनर्जी?
del MCS का।
अघि सिकाएको होइन?
अँ सक्छ।
Del M C Square.
C square.
यो कुन युनिटमा आउँछ? यो युनिट कुन हुन्छ यसको युनिट?
Joule.
Joule.
Joule. तर दिँदै तिमीलाई if del M is in AMU, del M is in del M AMU मा छ भने अब बाइन्डिङ इनर्जीको भ्यालु के भयो भन,
Del
Into फेरि
भन अब त भन्न
M into 9 into 9
Into 931 MeV.
सिकाएकै, ल भन त के हुन्छ? Del M into
931 MeV.
931। तर यो युनिट के आयो?
एमइबीमा।
Mega electron volt. अब यतिमा त पक्का कन्फ्युजन त राख्नै भएन, छ त कन्फ्युजन?
छैन।
छ?
छैन sir.
छैन।
छैन। भनेपछि यसरी बाइन्डिङ इनर्जीको कन्सेप्ट यहाँबाट पक्का बुझौँ। एकचोटि फेरि मास डिफेक्ट भनेको के रहेछ? Mass defect
The difference in the nucleons.
ठिक छ, आफ्नै कन्सेप्टमा मुना। What is mass defect भन्ने इन्ट्रान्समा सोध्दैन, कन्सेप्ट बुझ्ने हो। भनेपछि न्युक्लियसमा यसमा न्युक्लियन्सहरू मिलेर न्युक्लियस बन्ने हो र, तर न्युक्लियन्सको मास न्युक्लियसको भन्दा बढी पाइयो। त्यहाँ कति बढी भनेको डिफरेन्स आयो, न्युक्लियन्सहरूको मासभन्दा न्युक्लियसको मास थोरै आयो, त्यहाँ डिफरेन्स भयो। त्यो डिफरेन्स नै के भयो त? मास डिफेक्ट। त्यो डिफेक्ट किन हुन गयो भन्दा न्युक्लियसलाई त्यही मासलाई लस गरेर इनर्जी चाहिएको छ होइन त, त्यही मास केमा कन्भर्ट गराएर? इनर्जीमा। Clear? That energy is call, त्यो इनर्जीलाई नै के भन्यौँ?
Yes sir.
Binding energy.
That energy is call binding energy. Confirm, पक्का, अब कन्फ्युजन छैन भनेपछि त अब त्यसो भए मास डिफेक्टको कुरामा अब गर्न सक्छौ नि मास डिफेक्ट। अनि मास डिफेक्ट चाहिँ एएमयुमा छ भने के गर्ने, यो कुराहरू जान्नु पर्यो है। एएमयुमा छ भने 931 गरिदिएपछि त मेगा इलेक्ट्रोन भोल्टमा गयो, तर अब केजीमा दिएको छ भने इन्टु सी स्क्वायर गरेपछि त केमा गयो?
जुलमा।
जुलमा गयो। यस, यसरी हो कुरो बुझ्ने। कुरो बुझ्ने भनेको यसरी हो क्या, कुरो बुझ्ने घोकेर होइन र, फिजिक्समा घोकेर कुरा बुझ्न नलाग, अनि नचाहिने अनावश्यक ट्रिकतिर पनि नलाग, तर कन्सेप्ट लिएर बुझ्यो भने त्यो बुझाइ भोलि मास्टरै हुन सक्छौ नि। के सर मास्टर त नभन होइन, तर कुरो क्या, एउटा कुरो होइन।
Sir, sir, sir,
ल अब यसरी आयो भने मास डिफेक्ट पछि तिमीलाई एउटा पोइन्ट बाइन्डिङ इनर्जी, यसमा यसरी बुझौँ त, बाइन्डिङ इनर्जी त पोइन्ट आइहाल्यो।
sir.
बाइन्डिङ इनर्जी पर न्युक्लियन भनेको भन्देऊ नि त, बाइन्डिङ इनर्जी पर न्युक्लियन भनेको के रहेछ भाइ बहिनीहरू?
त्यही हो सर। त्यो बाइन्डिङ एनर्जी अपन न्युक्लियन भनेको ए राखिदिनु भइहाल्यो।
पर न्युक्लियन भनेको अपन मास नम्बर होइन
हजुर सर।
हो। डेलियम कसरी निकाल्ने? डेलियम त सिकाउँला, त्यही डिफरेन्स ल्याउने त हो नि डेलियम भनेको त। ल ठिक छ, अब हेर बाइन्डिङ इनर्जी पर न्युक्लियन भनेको के रहेछ त? पर न्युक्लियन भनेको अपन मास नम्बर के। बाइन्डिङ इनर्जी पर न्युक्लियन भनेकै binding energy upon mass number, mass number अथवा बाइन्डिङ इनर्जीलाई पनि निकाल्नु पर्यो। Del M C square
square.
upon mass number. यदि यो कुन युनिटमा आयो?
जुलमा।
जुल। तर एमइबीमा ल्याउनु छ भने
डेलियममा पनि इन्टु 3।
931, यो त मास नम्बर हो, नम्बरको युनिट हुँदैन। ए भनेको यो केमा? In
MeV.
mega electron volt. कुरा बुझ्यो? एउटा क्वेसन गरिहाल्छौ त यो टाइपको,
हजुर दिनु सर।
ल एउटा क्वेसन गरिहालौँ त। ल
सर,
हजुर,
के भन्छ यो इनर्जी, मासको इनर्जीलाई जुलमै लाउनु मेगा एमइबीमै लाउनु पर्छ हो?
अब तिमीलाई त्यहाँ के दिएको छ नानु त्यो हेरेर हुन्छ। जस्तै दिएको भ्यालु मासलाई केजीमा दिएको छ भने त डेल केजी मेगा इलेक्ट्रोन भोल्टमा जाँदैन, त्यो के गर्ने?
जुलमा लग्ने अनि त्यसपछि।
केजीमा दिएको छ भने त त्यो दिएको केजी इन्टु सी स्क्वायर गर्ने, त्यो जुल आयो।
हजुर।
तर सिधै दिएको मास नै एएमयुमा छ भने त जति छ त्यो into
दिएको energy.
931 mega electron volt. अब सुन, binding energy per nucleon of 3 lithium, binding energy per nucleon of 2 helium 4 and 3 lithium 7 R 5 MeV and 7 mega electron volt respectively 7 mega electron volt respectively. Find the binding energy of proton.
In the reaction, in the following nuclear reaction, following nuclear reaction भन्यो। अनि दियो यस्तो दिएको छ कि 3 lithium 7 plus proton is equals to के भन्यो 2 2 times 2 He4। Try गर्छौ कि म सिकाउँ? रियाक्सन ब्यालेन्स छ कि छैन? छ कि छैन हेर त, रियाक्सन ब्यालेन्स छ? छ, चेक गर न। यसको बाइन्डिङ इनर्जी अफ प्रोटोन निकाल त, प्रोटोन छ नि किन नहुनु हेर न। यो 2 भयो भनेपछि यो 3 1 4, यो 7 1 8, किन प्रोटोन भनेको 1H1 हो नि घटा हो है। म गरौँ कि तिमीहरू गर्दैछौ? गर्दैछौ?
Yes sir.
गर्दैछौ?
सर लिथियमको 49 मेगा इलेक्ट्रोन भोल्ट अनि हिलियमको 20 मेगा इलेक्ट्रोन।
गुड, यस। अब त आइहाल्यो त, यस्तो भइदियो हो, ठिक छ। पहिला binding energy per nucleon value यो दिएको, यहाँ हेर नि, केयर गर नि, फेरि बात गरौँला नि। Binding energy per nucleon for helium कति दियो हेर, Binding energy per nucleon, per nucleon भनेको के हो रे भाइ बहिनीहरू, सिक्यौ नि अघि। Binding energy upon mass number भनेको बुझौ। त्यसो अब हेलियमको बाइन्डिङ इनर्जी निकाल नि त। Binding energy of helium of 2He4 के भयो? Binding energy per nucleon value कति छ? 5 इन्टु मास नम्बर कति छ भाइ बहिनीहरू? इन्टु मास नम्बर केटा हो भन हो,
हो।
भनेपछि यो 20 के आयो त? 20 मेगा इलेक्ट्रोन volt आयो।
Mega electron.
यसमा कसैलाई डाउट? त्यसरी नै बाइन्डिङ इनर्जी अफ लिथियमको पनि, ल लिथियमको तिमीहरू भन न, सब मलाई गरेर लगाउँछौ क्या तिमीहरू, भन त।
7 into 7.
49 sir. 49.
7 into अनि मास नम्बर कति लिथियमको हेर है, बाइन्डिङ इनर्जी भनेको पर न्युक्लियन इन्टु ए हुन्छ क्या।
7.
कति आयो यो?
7.
7 49 आयो,
Yes.
49 mega electron volt. अब हामीलाई मास यसमा इनर्जी निकाल्नु पर्यो। इनर्जी त सकिहाल्यो त भाइ बहिनीहरू, यस्तो भइदियो। Energy, binding energy of BE of proton त यस्तो गर न, यसको इनर्जी 49 MeV आयो आयो। अनि एउटा हेलियमको 20 थियो भने दुईटाको कति आयो? ए केटाकेटी कति आयो?
2 into 20.
40 भयो कि भएन? 40 मेगा इलेक्ट्रोन भोल्ट गर्दा त प्रोटोनको कति रहेछ त?
9.
यसमा यो घटाइदेऊ भनेपछि 49 minus
1.
9.
40.
40 equal to
9.
9 mega electron volt. Clear? ल अब सकिन्छ नि? सकिन्छ? सकिन्छ भाइ बहिनीहरू?
नेगेटिभमा आउँछ है सर?
हजुर,
नेगेटिभमा आएको, नेगेटिभमा आउँछ है।
नेगेटिभ किन आयो र आएन नि? नेगेटिभ त एब्जर्ब र रिलिज हुन्छ, त्यसलाई चाहिँ म पछि क्यू भ्यालुमा सिकाउँछु है। क्यू भ्यालु भनेर पढ्छौँ हामी। अब इनर्जी लिएर रियाक्सन भएको छ कि दिएर क्यू भ्यालुको कुरा गरिन्छ।
सर
सर एकचोटि त्यो न्युमेरिकल फेरि बुझाइदिनु न सर।
एउटा कन्सेप्ट मात्र दिए। अनि यो यस्तो भयो, यहाँनिर पहिला यस्तो भयो बुझ त, बाइन्डिङ इन, हजुर
प्रोटोनको निकालेको। प्रोटोनको निकालेको फेरि भन्नु न।
यो त यस्तो भयो बाबु, यहाँनिर लिथियमको यो आएको बाइन्डिङ इनर्जी आएको थाहा पायो, अनि यसको, अनि त यसमा के आयो त प्रोटोनको भनेको त यसमा यो, यसमा यो घटाइदेऊ, सकिहाल्यो त, भएन?
Yes sir.
कसरी घटाउनु भएको सर? यता 49 र यता 40 त इक्वल हुनुपर्ने होइन र?
अनि यस्तो यो आखिर नेगेटिभ आउँछ, नेगेटिभले हिट एब्जर्ब भन्ने हो कि मैले त्यसलाई क्यू भ्यालुमा डिस्कस गरौँला है।
ए ओके सर।
पहिला यति बुझ त, क्यू भ्यालुमा एब्जर्ब हुन्छ कि it release हुन्छ त्यो कुराहरू डिस्कस गरिन्छ। अब सुन यहाँनिर, अब मैले यहाँ के भन्न खोजेँ भन्दा बाइन्डिङ इनर्जी पर न्युक्लियनको कन्सेप्टबाट अनि मास डिफेक्टका टाइपको अहिले गरौँ न, मास डिफेक्टको क्वेसन नै एउटा गरिदिउँ कि जस्तो लाग्यो। फेरि तिमीलाई भ्यालु दिएरै गरे हुन्छ, त्यही भएर त्यसमा झुक्किनु पर्दैन। यस्तो भइदियो, क्वेसन एउटा लेखेँ है त, a nucleus having mass number, a nucleus having mass number 200 decay into the daughter nucleus and alpha particle, daughter nucleus and alpha particle, if the Q value of the reaction, Q value of the reaction is 5 mega electron volt, find the kinetic energy of, find the kinetic energy of, find the kinetic energy of alpha particle. Try गर्छौ? ट्राई गर्छौ कि म सिकाउँ? पहिला इनर्जी निकाल्न सिक त, काइनेटिक इनर्जी डिल गर्न सिकाउँ है पहिला। यस्तो भइदियो भाइ बहिनीहरू, यहाँ के छ भन्दा कुनै पनि यसको क्यालकुलेसन जानुभन्दा अगाडि पहिला काइनेटिक इनर्जी केस निकाल्न सिक। सपोज यो कुनै एउटा प्यारेन्ट न्युक्लियस छ, प्यारेन्ट न्युक्लियस डिके भयो, प्यारेन्ट न्युक्लियस डिके भयो कुनै दुईटा प्रोडक्टमा, एउटा यसमा डिके भयो अर्को यो छ भनेपछि यसको मास क्यापिटल एम थियो भाइ बहिनीहरू, यो चाहिँ M1 मा डिके भयो, अर्को मास कति M2 मा चाहिँ। अनि यस्तो भए यसको भेलोसिटी र यसको भेलोसिटी एउटै आउला, यसको काइनेटिक इनर्जी KE1, यसको काइनेटिक इनर्जी KE2 भने मैले, यसको भेलोसिटी V1 आउला, किन यिनीहरू टुक्रेपछि जब रप्चर भयो नि, ब्रेक भए, फुट्यो, बम ब्लास्ट भयो, ब्लास्ट भइसकेपछि दुईटीको भेलोसिटी सेम आउँछ त? आउँदैन। एउटाको भेलोसिटी V1 हुन्छ, अर्कोको भेलोसिटी के बन्देला V2। जहिले पनि यो याद गर कि यस्ता टुक्रिने कुराहरू आए, टुक्रिने रप्चर हुने दुईटा पार्टिकल यसरी बन्ने भन्ने कुरा आयो भने ठ्याक्कै तिमीहरूले दिमागमा के सेट गर भन्दा मोमेन्टम कन्जर्भ गराइहाल। मोमेन्टम बुझ्यौ मैले भनेको? मोमेन्टम कन्जर्भेसनमा गइहाल भन्नुको मिनिङ यस्तो भइदियो। मोमेन्टम कति भयो? इनिसियल मोमेन्टम कति छ भाइ बहिनीहरू? इनिसियल मोमेन्टम ल भन त, तिमीहरूले मलाई भन त, इनिसियल मोमेन्टम यो त सुरुमा त जिरो छ, यो मुभ गरेको छ र?
छैन।
आफैमा भएको इनर्जी, तर त्यो मुभ गरेको छ कि छैन? यो त मुभ छैन नि। यसको मोमेन्टम कति इनिसियल?
0।
0 इक्वल टु यसको मोमेन्टम
M1 V1।
M1 V
V1, यसको momentum
M2 V2।
M2 V2।
V2।
अब यिनीहरूको अब यसो मोमेन्टम त अलवेज कन्जर्भ है। भनेपछि अब यहाँ के आयो त M1 V1 equals to भाइ बहिनीहरू M1 V1 equals to minus M2 V2 अथवा V1 equals to के लेखौँ?
Minus
V1 equals to
Minus.
Minus M2
Minus M2 by M1 into V2.
V2.
Clear? Clear छौ?
Yes sir.
Negative साइनको meaning के मलाई भन। नेगेटिभ साइनको मिनिङ
Opposite direction.
Direction. यो टुक्रेर यता जान्थ्यो भने यो यता जाँदो रहेछ हैन? यो टुक्रेपछि यो यता जान्थ्यो भने उता जाला। यही त हो नि मोमेन्ट डिरेक्सनको कुरा। मोमेन्टम कन्जर्भ गराउनलाई त एउटा यो रप्चर भएपछि यो यहाँ रप्चर भयो, एउटा यता जान्छ भने अर्को उता जाला हैन? एउटा माथि जान्छ भने अर्को तल जाला। क्लियर? बुझ यहाँ पहिला क्लियर भयो पोइन्ट? क्लियर छौ? अनि सुनि, टोटल इनर्जी यसमा भएको क्यू भ्यालु भनेको यसको इनिसियल जुन टोटल इनर्जी छ नि, त्यो टोटल इनर्जी नै यसको काइनेटिक इनर्जी र यसको काइनेटिक इनर्जीमा कन्भर्ट भएको हो कि होइन? हो। भनेपछि टोटल इनर्जी इक्वल्स टु दुईटाको जुन क्यू भ्यालु भनेको छ नि equals to KE1 plus KE2 गरेको बुझौ भाइ बहिनी? बुझौ?
Yes sir.
ल, अनि KE1 मा के लेखौँ भाइ बहिनीहरू?
बुझिन कसरी K1 K2।
1 by 2 M1 V1 square.
यस्तो भयो नि, यसको यो जुन एक्सप्लोड हुँदैछ नि, यो टुक्रिँदैछ भनेको यसको क्यू भ्यालु यसले जुन राखेको छ नि इनर्जी आफूमा त्यो इन्टु जुन इनर्जी, त्यही इनर्जीले गर्दा त यो टुक्रिएर दुईटामा त्यही इनर्जी यसको काइनेटिक र यसको काइनेटिकमा कन्भर्ट भएको हो कि होइन?
हो।
Yes sir.
हो, त्यही गरेँ मैले। अब half K1 equals to half M1 V1 square plus K2 equals to half
M1 V1.
M2 V2 square.
M2 V2 square.
M2 V2 square यसो गर्ने। अनि अब हामीलाई एउटा V1 थाहा छ, हाफ M1, यो V1 को यो भ्यालु सब्स्टिट्युट गरिदिउँ न, हुँदैन? स्क्वायर गर्दा डाइरेक्ट गरिदिउँ, इन्टु यस्तो भयो M2 square upon M1 square into
V2 square.
V2 square लेखेको बुझ्छौ
V2
भाइ बहिनी? बुझ्छौ?
Yes sir.
V1 स्क्वायरको value substitute गरिदिएँ plus half M2 V2 square. अब यहाँबाट M1 र M1 स्क्वायरको यो स्क्वायर कट्यो। अब यहाँ कमन तानौँ न, के कमन आउँछ हेर त। हाफ कमन के आयो भने half
M2 V2 square.
M2 V2 square.
M2 V2 square common आएको हो।
हजुर sir.
2
यता यहाँ के बाँकी रह्यो?
M2 by M1 plus 1.
M2 by M1 plus 1। यति ठाउँमा के लेखौँ भाइ बहिनी? तिमीले भनेको लेख्छु मैले। यो ठाउँमा के लेखौँ?
Kinetic energy 2.
KE2.
Kinetic energy of 2, KE2 लेखौँ। अनि यसमा M2 plus M1 upon M1 लेख्न पाइन्छ भाइ बहिनीहरू?
पाइन्छ।
पाइन्छ भने अब हेर त के आयो हाम्रो relation. Total energy equals to के आयो देख्यौ त्यहाँ? Total energy equals to के देख्यौ?
K
Equals to KE2 into KE2 into M1 plus
M2 plus M1 M2 plus M1.
M2 upon M1 देख्यौ? यो देख्यौ होइन? KE2 equals to के देख्यौ? ल भन, फाइनल्ली यो रिलेसन सम्झिने। KE2 equals to के देख्यौ? KE2 equals to M1
Total energy. Total energy
upon M1 plus M2 into total energy E, यो लेख्न पाइन्छ। अब तिमीहरूले यहाँ सम्झिने है त, सम्झिनु पर्ने। Kinetic energy of 2 equal to mass of 2 कि mass of 1?
Mass of one.
Upon total mass into total energy. Formula यसो बनाऊ न। अनि के वान गराए के आउँथ्यो यहाँनिर?
M2
यसोबाट के वान गराए के आउँथ्यो relation?
M2 by M1 plus
M2 upon K one गर्नु भनेको यस्तो हो क्या। यहाँ मैले भी वान लिएँ नि, अनि भी टूको भ्यालु यसरी सब्स्टिट्युट गर्दै गएको भए के आउने थियो? M2 upon
M1
M2 plus 1
M1 plus M2 into E आउने थियो होइन भाइ बहिनीहरू? हेर त फर्मुला एउटा लाइनमा फर्मुला बनाउन, के बनाऊ फर्मुला भन। फर्मुला के बनाऊ भन्दा काइनेटिक इनर्जी इक्वल्स टु यस्तो गरौँ न logic. Kinetic energy equals to other mass के आफ्नै मास, आफ्नै मास के अर्कोको मास,
अर्को
other mass upon
आफ्नो प्लस अर्को
Total
total mass into
total energy
total energy. कुरो बुझौ? यति क्लियर भयो कि भएन? यो फर्मुला यो जान है भाइ बहिनीहरू, अब फर्मुला जान्नु पर्यो, जान्यौ? फर्मुला आयो?
Yes sir.
ल नि त अघिको क्वेसनको एन्सर देऊ त, अब यसको एन्सर देऊ त, एन्सर देऊ। अघि क्वेसनको एन्सर आयो?
4.9.
के दिएको छ हेर, तिमीहरू यहाँ अझै बिगार्छौ के। प्यारेन्ट न्युक्लियसको मास कति छ? 200। प्यारेन्ट न्युक्लियसको मास 200 छ। यो के के भयो? 200 मास भएको यो कुनै एक्स प्यारेन्ट न्युक्लियस, यो के केमा कन्भर्ट भयो? डटर न्युक्लियाई र अल्फा। अल्फा भनेको त 2He4 भइहाल्यो। अनि यो जेड थाहा छैन, जेड लिइराख्नु पनि परेन। अनि जेड चाहिँ के भयो? Z minus 2। Y के भयो भाइ बहिनीहरू? वाइ भन त, why यसले 4 लगिदियो भनेपछि यसमा कति भयो?
A minus 4।
196 हो। अनि हामीलाई काइनेटिक इनर्जी अफ अल्फा निकाल्नु छ नि, अल्फाको काइनेटिक इनर्जी निकाल्नु छ भने KE of alpha equals to के गर? आफ्नै मास के अर्कोको मास?
अरूकोमा
अर्कोको भनेको कुन हो त? 196 हो कि 4?
196।
अपन टोटल मास कति?
200।
200 इन्टु टोटल इनर्जी कति छ? Q value 5। यो जति आउँछ त्यति नै मेगा इलेक्ट्रोन भोल्ट। कति आउला? लगभग 4 पोइन्ट समथिङ आउला होइन?
5.4।
4.4 4.7,
5.4। 5.
4.4 कि 4.7 यति हुने भाइ, सिम्पल। अब यति लामो स्टेपमा नजाऊ, मैले भनेको यो फर्मुला सम्झिने, मैले तिमीलाई कसरी आयो भन्छौ भनेर मात्र यत्रो गरिदिएको। कुरो बुझ्यौ? काइनेटिक इनर्जी निकाल्ने स्टेप थाहा भयो। अब फर्मुला के? अर्कोको mass upon total mass into total energy. अब सुन भाइ बहिनी, त्यसो भइसकेपछि त यहाँ कुरा के आयो भन्दा अब तिमीहरूले यहाँ बुझ्नुपर्ने अर्को पोइन्ट के आयो भन्दा जुन हामीले यहाँनिर गऱ्यौँ नि मास नम्बर मास डिफेक्टका कुरा आइसकेपछि अब यहाँ अर्को एउटा काइनेटिक इनर्जी टाइपकै गरौँ न त ल। The ratio of radii of two parts formed by By the rupture of parent nucleus, formed by the rupture of parent nucleus is 1:2. Find the ratio of their velocity. भाइ बहिनी ट्राई गर्छौ, find the ratio of their velocity. Find the ratio of their velocities. Try गर नि त ल। Find the ratio of their velocity. मै गरिदिउँ कि ट्राई गर्छौ एकचोटि? ट्राई गर न, ट्राई मै गरिदिउँ। हेलो, खै त what is Q value? Q भ्यालुमा त म पुगेकै छैन। क्यू भ्यालु सिकाउँला नाच्थ्यौ, चिन्ता नगर। रेसियो अफ यसरी पहिला यसलाई गरौँ नि त। क्यू भ्यालु भनेको त रियाक्सन र रियाक्टेन्ट साइड र प्रोडक्ट साइडको इनर्जी जुन छ नि, इनर्जीको डिफरेन्स सम। ल सुन, यस्तो जाऊ त, त्यसमा म एकैछिनमा आउँला क्यू भ्यालुमा। यहाँ पहिला यसरी बुझ्ने, यो प्यारेन्ट न्युक्लियस रप्चर भयो, दुईटामा रप्चर भयो, एउटा यो भयो, अर्को यसमा भएछ, यो भएछ, रप्चर भयो। अब त्यसमा यसको मास M1 होला, यसको मास के होला भाइ बहिनीहरू? M2। अनि यसको रेडियस R1 बने होला, यसको रेडियस के भइदियो होला? R2। अनि दुईटीको भेलोसिटी सेम होला भाइ बहिनीहरू, बोल त।
मोमेन्टम कन्जर्भ हुन्छ।
यसको भेलोसिटी V1 होला रप्चर पछि, यसको भेलोसिटी V2। अब हामीलाई निकाल्नु पर्ने के दिएको छ? रेडियसको ratio R1 upon R2 कति दियो केटाकेटी हो?
1:2।
1:2 दिएको छ। निकाल्नु पर्ने के छ? V1 upon V2। सिधै के सोच्छ भन्दा मोमेन्टम कन्जर्भ गराइहाल केटाकेटी हो। टुक्रिने भनेपछि त दायाँ बायाँ नसोच्ने के, टुक्रिने भनेपछि के गर्ने? मोमेन्टम कन्जर्भ गराइदिइहाल्ने, मोमेन्टम कन्जर्भ गराइदिइहाल भनेपछि त initial momentum 0 equals to final momentum के भयो त? M1 V1 plus
V1 M2 V2
M2 V2 गर्न पाइयो। अब भेलोसिटीको रेसियो निकाल्नु छ, त्यही भएर सिधै मैले यस्तो गराएँ, M1 V1 equals to minus M2 V2 गराएँ। माइनसले केही फरक पर्दैन है, माइनसले त कुरा के हो, अघि पनि भनेको थिएँ, माइनसको कुरा के?
डिरेक्सन हो मात्र।
डिरेक्सन अपोजिट, डिरेक्सन अपोजिट भने हो। अब त्यसो हुनाले V1 upon V1 V2 equals to minus त नलिए पनि भइहाल्यो होइन, लिएन है त म्याग्निच्युडमा, V2 M2 upon
M1
M1
M1। अब मास भनेको भोल्युम इन्टु डेन्सिटी होइन र केटा हो? यसको डेन्सिटी र यसको डेन्सिटी छुट्टा छुट्टीको एउटै हो,
एउटै।
एउटै हो।
एउटै।
एउटै हो, एउटै त, त्यही पार्टिकल त्यही रप्चर भएको हो नि होइन। म टुक्रिएँ भने मेरो खुट्टाको छुट्टै डेन्सिटी, मेरो हातको अर्कै डेन्सिटी भन्ने हुन्छ र? भनेको खोलामा भएको समुद्रको पानीमा, खोलाको पानीमा थोरै पानीको डेन्सिटी अर्कै, अलि धेरै पानीको डेन्सिटी अर्कै भन्ने हुन्छ काहीँ?
हुन्न। हुन्न।
एक थोपा पानीको डेन्सिटी धेरै कि एक बाल्टिन पानीको डेन्सिटी धेरै?
दुवैको same.
Both are same.
Density same. यस। अब त्यसो हो भने अब यस्तो भयो, मासलाई भोल्युम इन्टु डेन्सिटी गरे, भोल्युम भनेको 4/3 pi R2 cube, R small लेखेँ ल, R2 cube into density लेखेको सबलाई थाहा छ, pi R1 cube into density.
ओके, भनेपछि त अरू सबै कन्स्टेन्ट फ्याक्टर गयो, R2 by R1 cube भयो। यसो हुने बित्तिकै हाम्रो R1 र R2 को रेसियो के छ? R1 upon R2
1 is to
1:2.
1/2 छ भने R2 upon R1 त 2/1 पो, 2 को पावर 3 पो भयो त होइन केटा हो?
हजुर सर।
भनेपछि के आउने भयो त?
8:1.
8 is to
8:1। Clear? पक्का क्लियर होइन?
yes.
हजुर सर।
त्यसो भए यसमा पनि तिमीहरूलाई कुनै डाउट छैन। कुनै डाउट छैन भनिसकेपछि अघिदेखि क्यु भ्यालु क्यु भ्यालु भनिरहेको थियौ। क्यु भ्यालुमा जानुभन्दा पहिला बाइन्डिङ इनर्जी पर न्युक्लियनको थोरै गफ गरौँ कि क्यु भ्यालुमा जाउँ? क्यु भ्यालुमै जाउँ त के छ होइन। ल, बाइन्डिङ इनर्जी पर न्युक्लियन यो टाइपका क्यालकुलेसन म धेरै गराउँछु, आफै पनि प्र्याक्टिस गर्दै गर्दै जाने नि है। यस्तो भइदियो। बाइन्डिङ इनर्जी पर न्युक्लियनको ग्राफमा अब 12 11मा, अहिले त 11मा बाइन्डिङ इनर्जी पर न्युक्लियनको थोरै ग्राफ बुझौँ न। कर्भको बारेमा धेरै गफ त चाहिएन यसमा। पर न्युक्लियनमा यस्तो पाइयो क्या, कस्तो पाइयो भन्दा binding energy per nucleon curve, binding energy per न्युक्लियनको ग्राफले के दिन्छ, कर्भले के दिन्छ भने पनि यसले के को बारेमा इन्फर्मेसन दिन्छ, यसले के को इन्फर्मेसन दिन्छ भनेर सोध्छ।
Stability.
Gives the information about the
Stability.
Stability.
stability. Stability कुन एटम कुन न्युक्लियस कति स्टेबल छ भन्ने कुराको एउटा रफली एउटा इन्फर्मेसन दिन्छ। Gives the information about the, gives the information भाइ बहिनीहरू, gives the information about the stability of, gives the information about the stability of nucleus. न्युक्लियसको stability, कुनै एटमको न्युक्लियसको स्टेबिलिटीको बारेमा कुरा गर्छ। अब यस्तो कस्तो इन्फर्मेसन पाइयो भन्दा भाइ बहिनीहरू यसमा मास नम्बर यता राखिदिउँ है, अनि त्यसपछि बाइन्डिङ इनर्जी पर न्युक्लियनवाला भ्याल्यु BE by ए भनेको binding energy per nucleon value यता राखेर हेर्दा कस्तो पाइयो भन्दा एकदम लाइटर न्युक्लियर हाइड्रोजन आइसोटपहरूको, हाइड्रोजन आइसोटपको त binding energy per nucleon value धेरै कम, 1H1 1H2 अनि 1H3, यिनीहरूको बाइन्डिङ इनर्जी पर न्युक्लियन के पायो? भेरी लो, भेरी लो, किन मासै कम छ त, अनि binding energy per nucleon value धेरै कम, यसै पनि भन्न सक्यौ। अब त्यसपछि यिनीहरूको सापले राइज हुँदै गएको पाइयो, पाएर अब यसमा लोअर न्युक्लियसको बाइन्डिङ इनर्जी पर न्युक्लियनको भ्याल्यु धेरै कम, लोअरमा पनि भयो यो 20सम्म त अलि सार्पली नै राइज भयो। मास नम्बर कतिसम्म जान यो पोइन्ट, मास नम्बर कतिसम्म?
20.
20सम्म अलि सार्पली राइज भएको पाइयो। अनि मैले चुच्चो चुच्चो देखाएको छु नि, यो चुच्चो चुच्चो भनेको यसमा जस्तै 2He4 यहाँ हट्यो यहाँनिर, अनि यसमा के भयो भन्दा 6C12, अनि यहाँ चाहिँ 8 8 अक्सिजन 16। हेर त कस्तो देख्यौ यहाँ, ल भन त कस्तो कस्तो देख्यौ? ए र जेड अड अड छ कि even even?
Even even.
Even, even A even Z, even A even जेडहरूका पनि लाइटरमा अलि एक्स्ट्रा स्टेबल भएका पाइए। भनेको जुन यहाँ देख्यौ नि तिमीहरूले कुन 2He4 अनि 6C12 8 oxygen 16 सम्म यिनीहरू के छ यसमा even A, even A and even
Z.
Z, even A even Z भएकाहरू comparatively अलि बढी स्टेबल पाए, एक्स्ट्रा स्टेबिलिटी पाइयो। किन हिजो सिकाएको थिएँ नि मैले, जेड इभन छ भने अब पछि अझ म्याजिक नम्बरमा स्टेबिलिटी बेल्ट भन्ने सिकाउँछु कि मैले क्लास, स्टेबिलिटी बेल्ट भन्ने हुन्छ, त्यहाँ डिस्कस गरौँला अझै। यसमा अलि बढी पाइयो। अनि यो लिथियम 3, लिथियम 7, अनि यहाँबाट अब यसबाट नाइट्रोजन 7, नाइट्रोजन 14, यिनीहरू भए यिनीहरू टाइपको, यिनीहरूको स्टेबिलिटी अलिक कम पाइयो। त्यसमा पनि 20सम्म के पाइयो? राइजेस अप टु भाइ बहिनीहरू, sharply rises up to,
20।
Rises up to कति? Mass number A equals to 20। 20 mass number आउने बेलासम्ममा अलि सार्पली राइज भयो पाइयो। त्यसपछि अनि एउटा यस्तो बिस्तारै राइज हुँदै गयो, पिक पायो। पिक कुनको लागि पाइयो? आइरन 56 भाइ बहिनीहरू, आइरन 56।
Iron.
त्यसपछि अनि ग्रेजुअली डिक्रिज हुँदै गएर युरेनियमको केसमा कति पाइयो भाइ बहिनीहरू? युरेनियम 238, युरेनियम 238मा पनि फेरि आइरनमा झन्डै भाइ बहिनी आइरनमा 8.7, आइरनको जान है यहाँ तल लेखिदिउँ क्या त्यसमा। आइरनको बाइन्डिङ इनर्जी पर न्युक्लियर, अर्को पेजमा जाउँ म, अर्को पेजमा जाउँ ल।
Okay sir.
भनेपछि आइरनको केसमा भनेको आइरन 56, आइरन 56 को केसमा binding energy per nucleon value कति पाइयो? यो जान है, binding energy per nucleon value कति पाइयो भन?
8.7.
8.7 mega electron volt. त्यसपछि फेरि युरेनियममा घट्दै गएर युरेनियम 238 मा के पाइयो? बाइन्डिङ इनर्जी पर न्युक्लियन ठ्याक्कै यसलाई यताउता पारिदेऊ, 8 र 7 लाई उल्टो पारिदेऊ क्या। 8.7 थियो भने यहाँ 7.8, लगभग 7.8 यति पाइयो। यसले तिमीहरूलाई के इन्फर्मेसन दियो भन्दा सबभन्दा बढी स्टेबल कुन हुँदा रहेछन् भाइ बहिनीहरू? स्टेबल लाइटर स्टेबल कि हेभियर स्टेबल कि मोडरेट टाइपका स्टेबल? कुन स्टेबल देखाउ ल भन त?
मोडरेट टाइपका।
Moderate.
Lighter stable कि हेभियर स्टेबल कि मोडरेट स्टेबल?
Moderate.
Moderate भनेपछि अब यस्तो हुने भयो, moderate nuclei are more stable, moderate nuclei medium टाइपका more stable, more stable पाइयो। मोर स्टेबल पाइयो भनेपछि त त्यसपछि अब न्युक्लियसहरूको टेन्डेन्सी के स्टेबलमा जान खोज्ने हुन्छ कि अनस्टेबलै रहन खोज्ने?
स्टेबलमा।
स्टेबलमा जान खोज्ने कि अनस्टेबलै रहन खोज्ने? ल बोल त, स्टेबल बन्न खोज्ने कि अनस्टेबलै रहन खोज्ने?
स्टेबल।
स्टेबल। त्यसमा स्टेबल हुनलाई लाइटरहरू के भएर स्टेबल हुन जान खोज्ने भए? लाइटरहरू केमा जानु पर्यो? लाइटर पनि मोडरेटमा जानु पर्यो, हेभियरहरू पनि भाइ बहिनीहरू
मोडरेटमा।
मोडरेटमा, लाइटर पनि मोडरेट टाइपमा, मिडियममा, मिडियम टाइपकोमा होइन, मिडियममा, मोडरेट अथवा मोडरेट मिडियम भन्दा बेटर हुन्थ्यो होला, मिडियममा, लाइटर पनि मिडियममा, हेभियर पनि मिडियममा। लाइटर मिडियममा जाने के हुनु पर्यो? मिल्नु पर्यो कि गठबन्धन बनाउनु पर्यो कि ठुलै भएर यत्तिकै हुन्छ? साना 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 दलले आफ्नो एक्जिस्टेन्स राखिराख्न त के गर्नु पर्यो?
Fusion.
गठबन्धन बनाउनु पर्यो होइन?
Yes sir.
हो,
हजुर।
त्यो गठबन्धन बनाउने भने के त?
फ्युजन।
Fusion.
Fusion हुनु पर्यो। अनि ठुला टुक्रे धेरै ठुला भए पनि यिनीहरू छिन्न भिन्न भएर के हुनु पर्यो? फेरि मिडियममा आउनु पर्यो। मिडियममा आउनु के गर्नु पर्यो यिनीहरू?
Fission.
Fission.
Fusion.
फिसन, यसरी फ्युजन र फिसन रियाक्सन हुन्छ भन्ने कुरा छ। अनि फिसन र फ्युजन रियाक्सनमा हामी अनि यसपछि बल्ल डिस्कस गर्छौँ। फिसन फ्युजन रियाक्सनको कुरामा पहिला बाइन्डिङ इनर्जी पर न्युक्लियनले के इन्फर्मेसन दियो यो भन। बाइन्डिङ इनर्जी पर न्युक्लियनले दिएको इन्फर्मेसनको कुरा गर त, के इन्फर्मेसन दियो? कुन कति Stable छन् भन्ने कुरा स्टेबिलिटीको यहाँ एउटा
Stability.
हजुर, स्टेबिलिटीको कुरा दियो हजुर सर।
जान्नुपर्ने पोइन्ट। लाइटरदेखि अक्क सापले जान्छ, लाइटरमा पनि इभन ए इभन जेडहरूको के छ, अलि अलि केही एक्स्ट्रा स्टेबल छन्, एक्स्ट्रा स्टेबल छन्।
Stable.
स्टेबल छ।
अनि 20देखि फेरि हिसाब बढ्दै गयो, फेरि यसमा एक्स्ट्रा स्टेबल छन्, इभन ए इभन जेड उनीहरू के छन् लाइटरमा पनि यिनीहरू एक्स्ट्रा
स्टेबल।
Stable.
Extra stable. त्यसपछि अब यसको अरू कुराहरू भन्दा पनि धेरै गफ त चाहियो तिमीहरूलाई। आजको क्लासको सर एकचोटि कन्क्लुजन गरौँ न, कन्क्लुड गरौँ न, के के भनिएछ त। टक्क ल कन्क्लुजन कर्नरतिर जाउँ न हामी अब।
हजुर,
त्यो binding energy per electron धेरै भए स्टेबिलिटी बढ्छ।
conclusion स्टेबल त धेरै उनीको स्टेबल भयो नि बाबु,
अनि सर त्यो ओड नम्बर हुन्छ, त्यो स्टेबल हुँदैन धेरै।
मैले सिकाएको थिएँ नि। अब यदि न्युट्रन बढी छन् अनि तिमीलाई सिकाएको होइन, neutron N by P ratio 1 हुने मस्ट स्टेबल। अझ त्यहाँ स्टेबिलिटी बेल्टमा पनि म यहाँ कुरा गर्छु। आजको कुरालाई एकचोटि कन्क्लुजन कर्नरमा सिकाउँ त, कन्क्लुजन कर्नरमा राखौँ त। सर र एटलिस्ट आज मैले भनेको पोइन्टमा तिमीहरूले एटलिस्ट छुटाउने नहुने यी सबै गफका कुरा के हुन् भन्दा वान मेक यसमा 1 एएमयु बराबर इनर्जी कति भाइ बहिनीहरू?
931 megahertz.
931 mega electron volt.
Mega electron volt हजुर।
त्यसपछि अनि अर्को 1 इलेक्ट्रोनिक मास बराबर 1
0.5
electronic mass, 1 electronic mass equivalent energy कति?
Mic off गर न।
ब्रदर माइक अफ गर यार, कस्तो झ्यारझ्यार आइरहेको।
0.51 mega electron volt. अनि यदि इफ डेलियम अथवा M simply del M in KG mass defect केजीमा छ भने बाइन्डिङ इनर्जी निकाल्दा के गर्ने? Binding energy
MC square, del MC square.
Del M C square गर्ने, केमा आउँछ?
जुलमा।
जुलमा। If del M in AMU, एएमयुमा छ भने के आउँछ भन?
Del M upon into 931 MeV.
Del M into 931 mega electron volt हुन्छ। यो पनि थाहा छँदैछ हैन। अनि मास डिफेक्ट भनेको हामीले के भन्यौँ? Mass defect ZMP plus A minus ZMN
Minus
minus M. यो Mass defect भन्यो होइन यसलाई, यो मास डिफेक्ट भन्यौँ।
Minus M.
त्यसपछि मास डिफेक्टको कज के त? मास डिफेक्ट किन? डेलियम किन? किन? To bind the nucleons inside
Binding nucleus.
the nucleus in a smaller region. Nucleus smaller region को न्युक्लियसमा बाँधेर राख्न है। अनि त्यसपछि मैले यहाँ के भने भन्दा भाइ बहिनीहरू, बाइन्डिङ इनर्जी पर न्युक्लियन भनेको हामी के भन्यौँ?
BE upon
Binding energy upon
mass number.
Mass
mass number भन्यौँ है। त्यसपछि अनि मैले अर्को तिमीलाई के पनि गराएँ भन्दा, अनि अब यसमा बाइन्डिङ इनर्जी पर न्युक्लियनको ग्राफले के दिन्छ? बाइन्डिङ इनर्जी पर न्युक्लियनको कर्भले के दिन्छ?
Stability of nucleus.
यसको curve gives the information
About stability of nucleus.
about the stability of stability दिन्छ हैन। अनि त्यो म्याक्सिमम कुनको लागि हुन्छ अरे?
एफईसँग एफईको।
आइरन।
BE per nucleon.
Per nucleon iron 56 most stable. Iron 56 को म्याक्सिमम कति त? कति भन्दा 8.7
8.8 MeV।
Mega electron volt. अनि युरेनियमको केसमा कति? युरेनियम 238 मा म्याक्सिमम भन्ने होइन नि त्यो, 7.8 मेगा इलेक्ट्रोन भोल्ट। अनि लाइटरको टेन्डेन्सी के हुन्छ?
फ्युजन।
लाइटर न्युक्लियाई फ्युज भएर अनि हेभियर न्युक्लियाई फिसन भएर यिनीहरू केमा आउने टेन्डेन्सी हुन्छ? कुनमा आउने?
मोडरेटमा।
मिडियममा आउने, मिडियममा। अनि अर्को काइनेटिक इनर्जी कुनै दुईटा छन्, kinetic energy of second particle भने केई टू इक्वल्स टु के गर्ने? काइनेटिक इनर्जी इक्वल्स टु आफ्नै मास के other mass?
Other mass. Other mass.
Other mass.
Other mass upon
Total mass.
Total
Total mass into
Total energy.
Total energy.
Energy.
Total energy. यति गर्न जान्नु पर्यो। आजको क्लासको मेन कन्क्लुजन पार्ट यति नै थियो। भनेपछि हामी आजलाई अब के गर्छौँ, टाटा टाटा गर्नुभन्दा अगाडि तिमीहरूलाई के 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 आउँदैन त्यो नआउने जति पक्ल सोध।
सर ब्याक गर्नु।
म यहाँ फेरि यो तिमीहरूलाई रेकर्डिङ सुन्दा पनि किरकिर लाग्ला, मैले यसलाई अफ गरिदिन्छु।